वीर विक्रम 2लाई पेल्यो जात्रै जात्राले, सोजहरू बढाउँदै गर्यो आक्रामक व्यापार। वीर विक्रम 2को प्रतिक्रिया बुझ्न हलमा गएका पल शाहलाई दर्शकहरूले के भने त, यस विषयमा आउनेछ विशेष कुराकानी। नमस्कार दर्शकहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। यदि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, सबभन्दा पहिले सुरु गरौँ जात्रै जात्राबाट। दर्शकहरू, शुक्रबारबाट देशभर प्रदर्शनमा आएको मल्टी स्टारर फिल्म जात्रै जात्राले बक्स अफिसमा बम्पर ओपनिङ गरेको छ। प्रदर्शनको पहिलो दिन देशभर 60 देखि 70% आसपासमा ओपनिङ अकुपेन्सी कायम गरेको फिल्म शनिबार बिहानदेखि 100% अकुपेन्सीको साथ प्रदर्शन भइरहेको छ। वर्ड अफ माउथ बलियो भएका कारण फिल्म हेर्ने दर्शकको ठूलो भिड हलमा ओर्लिएको छ। हो दर्शकहरू, करिब 2.5 वर्ष अगाडि प्रदर्शनमा आएको फिल्म जात्राको सिक्वल भएका कारण दर्शकमा जात्रै जात्राप्रति ठूलो अपेक्षा थियो। फिल्म दर्शकको अपेक्षामाथि खरो उत्रिएको छ। दर्शकले फिल्मको मुक्त कण्ठले प्रशंसा गरेका छन् भने समीक्षकहरूले पनि सार्थक सिक्वलको रूपमा व्याख्या गरेका छन्। प्रदीप भट्टराई निर्देशित यस फिल्मलाई माउथ अफ पब्लिसिटीको फाइदा बक्स अफिसमा राम्रै परेको छ। फिल्मको सिङ्गल थिएटर भन्दा मल्टिप्लेक्समा व्यापार आक्रामक छ। यो कुरा निर्देशक भट्टराई स्वयं स्वीकार गर्छन्। ह्याट्रिकको दौडमा रहेका उनले जात्रै जात्रालाई दर्शकले रुचाएकोमा खुसी व्यक्त गरे। शनिबार दर्शक प्रतिक्रिया बुझ्न गोपीकृष्ण हलमा पुगेका उनले शनिबार फिल्मको व्यापार देशभर आक्रामक रहेको बताए। फिल्मले 2 दिनमा करोडमाथि व्यापार गर्ने ट्रेड एनालाइस्टहरूको अनुमान छ। दर्शकहरू, शुक्रबारको बम्पर ओपनिङलाई शनिबार पनि निरन्तरता दिएको फिल्मलाई मल्टिप्लेक्सहरूले उपलब्ध गराएको कुनै सोजमा दर्शक अभाव भएको छैन। शनिबार क्युएफएक्सले प्रदान गरेको प्राय सोज प्रदर्शन अगावै सोल्ड आउट भएका छन्। राजधानीमा सञ्चालित अन्य मल्टिप्लेक्सहरूमा पनि फिल्मले दर्शकको उल्लेखनीय साथ पाएको छ। मध्यमवर्गीय दर्शकको अत्याधिक चाप रहने गोपीकृष्ण, गङ्गा, अष्टनारायण, गुण लगायतका हलहरूमा पनि शनिबार बिहानैदेखि हाउसफुल छन्। फिल्म हेरेका दर्शकले लोभलाग्दो प्रतिक्रिया दिएका छन्। दर्शकहरू, जात्रै जात्राको राजधानीको मात्र रिपोर्ट राम्रो छैन। मफसलमा सञ्चालित मल्टिप्लेक्स स्क्रिनमा सिङ्गल थिएटर जताततै फिल्म हाउसफुल रहेको वितरकले जानकारी दिएका छन्। फिल्मले बम्पर ओपनिङ गर्नुलाई ब्रान्ड भ्यालु, स्टार पावर, गीत सङ्गीत र ट्रेलरको भूमिका महत्त्वपूर्ण मानिएको छ। दर्शकबाट राम्रो प्रतिक्रिया मिलेका कारण फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने देखिएको छ। हजुर दर्शकहरू, शनिबार बिहान 10:30 बजे दर्शकसँग प्रत्यक्ष भेटघाट गर्न चाबहिलको गोपीकृष्ण हल पुगेका फिल्मका अभिनेता विपिन कार्की र अभिनेत्री वर्षा राउत निकै खुसी मुद्रामा देखिएका थिए। दुईले दर्शकले सेल्फी खिच्न घन्टौसम्म घेरेका थिए। दुईले पनि रमाउँदै सेल्फी पनि खिचे। विपिन र वर्षालाई आँखै अगाडि देख्दा फिल्म हेर्न पुगेका र हेरेर फर्किएका दर्शक निकै नै खुसी देखिएका थिए। दुवैले दर्शक प्रतिक्रियाबाट खुसी भएको बताएका छन्। फिल्म दर्शकको मन मस्तिष्कमा बस्न सफल भएकोमा वर्षाले खुसी व्यक्त गरिन्। अभिनेता विपिनले आफूले सोचेको भन्दा राम्रो प्रतिक्रिया मिलेको बताए। दर्शकले यो लेभलमा मन पराउनुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ। दर्शकको मायाबाट म एकदमै खुसी छु। क्रिटिक्सले चाहिँ नरुचाउनु होला कि भन्ने डर थियो। आजबाट यो डर पनि हटेको छ। उनी सन्तुष्ट सुनिए। फिल्ममा उनको अभिनयलाई दर्शकले अत्याधिक मात्रामा रुचाएका छन्। दर्शकहरू, जात्रै जात्रामा विभिन्न वर्षका अलावा दयाहाङ राई, रविन्द्र झा, रविन्द्र सिंह बानिया, राजाराम पौडेल लगायतका कलाकारहरूको अभिनय छ। जात्रा जहाँ अन्त्य भएको थियो सिक्वल त्यहीँबाट सुरु हुन्छ। 3 वर्ष जेल जीवन बिताएर फर्किएका विपिन र दुई रविन्द्रले अचानक 10 केजी सुन भेट्टाएपछि त्यसलाई लुकाउन गर्ने जात्रामा फिल्म केन्द्रित छ। हजुर दर्शकहरू, तपाईँहरूलाई जात्रै जात्रा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा बताउनुहोला। अब हामी चर्चा गरौँ वीर विक्रम 2 को बारेमा। दर्शकहरू, नायक पल शाह र नाजिर हुसेन स्टार फिल्म वीर विक्रम 2ले प्रदर्शनको पहिलो दिन शुक्रबार अपेक्षाकृत व्यापार गर्न सकेन। शनिबार भन्ने फिल्मले व्यापारमा पहिलो दिनको तुलनामा निकै ठुलो फड्को मारेको छ। शनिबार फिल्म देशैभर हाउसफुलको साथ प्रदर्शन भइरहेको रिपोर्ट प्राप्त भएको छ। फिल्मको मल्टिप्लेक्स स्क्रिनभन्दा सिङ्गल थिएटरमा व्यापार राम्रो भएको छ। शुक्रबारदेखि नै राजधानीका विभिन्न हलमा पुगेर दर्शकसँग प्रत्यक्ष भेटघाट गरिरहेको फिल्मको जम्बो टिमले शनिबार पनि यसलाई निरन्तरता दिएको छ। बिहान 10 बजे बालाजु बाइपासको अष्टनारायण हलमा पुगेका फिल्मका निर्देशक मिलन चाम्स, कलाकारहरू पल शाह, नाजिर हुसेन, वर्षा सेवाकोटी, बुद्धि तामाङले दिउँसो चाबहिलको गोपीकृष्ण हलमा पनि हजारौं दर्शकसँग भेटघाट गरेका थिए। दर्शकहरू, दुवै हलमा फिल्मका कलाकारहरूको गजबको क्रेज देखिएको थियो। आदरणीय दर्शकहरू, लगभग 14 महिनापछि ठुलो पर्दामा फर्किएका अभिनेता पल शाहलाई देखेपछि रुने र चिच्याउने युवतीहरू यसपटक पनि कम देखिएनन्। उनले पनि आफ्नो प्रशंसकलाई हात जोडेर धन्यवाद व्यक्त गरे। उनको एक झल्को हेर्नका लागि कति युवतीहरू बिहानैदेखि गोपीकृष्ण हल पुगेका थिए। पलले आफ्नो केही डाइहार्ड फ्यानलाई सेल्फी र अटोग्राफ समेत दिएका थिए।
हजुर दर्शकहरू, पल र नाचले संयुक्त रूपमा गोपीकृष्णको बाल्कनीमा उभिएर फिल्ममा बोलेको मनछुने संवाद 1 2 3 भन्दा हजारौं दर्शकले एकसाथ छेपारोछिन भन्दै साथ दिएका थिए। निर्देशक साम्स भने दर्शकको ठुलो भिडलाई आफ्नो मोबाइलमा कैद गर्न व्यस्त देखिन्थे। दर्शकको उत्साहजनक उपस्थितिले उनको अनुहारमा खुसी छाएको थियो। वर्षा र बुद्धिले फिल्म रुचाइदिएकोमा दर्शकहरूलाई धन्यवाद व्यक्त गरे। बुद्धिले फिल्म हेरेका दर्शकले आफूलाई बागबहादुरको रूपमा सम्बोधन गरेकोमा खुसीले गदगद भएको बताए। पहिलो पटक चुनौतीपूर्ण भूमिका नेगेटिभ रोल निभाएका कारण मनमा ठुलो डर थियो। पहिलेको क्यारेक्टर हाइटले यसलाई ओभरल्याप गर्ला भन्ने पनि ठुलो डर थियो, तर हलबाट निस्किएका सबै दर्शकले बागबहादुर भनेर बोलाएपछि एकदमै खुसी छु, उनले सुनाए। 24 घण्टामा वीरविक्रम 2 गर्न राजी भएको सम्झिँदै अभिनेता पल शाहले आफ्नो निर्णय हतार र गलत नभएको बताए। पत्रकारहरूसँग गफ लिँदै उनले भने, मैले छोटो समयमा पहिलो पटक साइन गरेको फिल्म हो यो। फिल्म साइन गर्दा नै दर्शकको साथ र माया पाउँछ भन्नेमा म विश्वस्त थिएँ। अहिले त्यो हलमा देखिएको पनि छ। उनले फिल्म आफूले सोचेको जस्तै बनेको पनि बताए। यसैगरी अभिनेत्री वर्षाले आफ्नो काम दर्शकले रुचाएको बताइन्। विशेष गरी महिलाहरूले मैले निभाएको क्यारेक्टरमा रिलेट गर्न सक्यो भन्नुभएको छ। योभन्दा ठुलो खुसी मेरो लागि अरू हुनै सक्दैन, उनले भनिन्। निर्देशक साम्सले फिल्मको माउथ पब्लिसिटी राम्रो रहेको र व्यापार पनि देशभर आक्रामक रहेको बताए। उनी दर्शकले वीरविक्रम 2 हेरिरहँदा वीरविक्रम नसम्झनु नै आफ्नो टिमको सफलता बताउँछन्। हजुर दर्शकहरू, मिलन चाम्सले एकसाथ प्रदर्शनमा आएको फिल्म जात्रे जात्राले व्यापारमा असर गरे पनि दुवै फिल्म राम्रो चलेकोमा खुसी व्यक्त गरे। वर्ड अफ माउथ राम्रो भएकै कारण फिल्म लामो रेसको घोडा बन्नेमा उनी पनि विश्वस्त छन्। फिल्मले पल र नाजिरको मित्रताको कथा वाचन गरेको छ। पटकथा कमजोर भएकै कारण फिल्म बेढङ्गको बनेको समीक्षकहरूको टिप्पणी छ। दर्शकले भने मिश्रित प्रतिक्रिया दिएका छन्। दर्शकहरू, तपाईँहरूलाई वीरविक्रम 2 कस्तो लाग्यो? तपाईँहरूलाई जात्रै जात्रा वीरविक्रम 2 मध्ये कुन फिल्म निकै नै बेस्ट लाग्यो? कृपया कमेन्ट बक्समा बताउनुहोला। के यी दुई फिल्म मध्ये कुन फिल्म बक्स अफिसमा सुपरहिट हुन साबित होला त? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।
अनमोल केसी सुपरस्टार होइन, विपिन दाई हो। सदाभन्दा गयो, अब सयो। त्यही भएर हजुर थ्रीलाई राम्रो भन्नेहरू यो फिल्म आएर हेरे हुन्छ। सुनमा सुगन्ध। अर्को सुशान्त, सुशान्त जात्रा सुपर हिट 5 स्टार।